आफ्नो गर्दनको पछाडि अथवा मेरुदण्डको माथिल्लो भागमा यदि तपाईलाई मसल चाहिँ एकदमै टाइट भइरहेको छ, टेन्सन जस्तो भइरहेको छ भने त्यसलाई चाहिँ हामीले आफूलाई तनाव भइरहेको छ कि भनेर हामीले अनुमान पनि लगाउन सक्छौँ। यो परिस्थितिमा हामीले रिल्याक्सेसन थेरापीको मार्फतबाट आफ्नो बडीलाई रिल्याक्स पनि गर्न सक्छौँ। अब अहिले छोटकरीमा भन्दाखेरि हामीले तपाईलाई यो रिल्याक्सेसन थेरापीमा विभिन्न किसिमको मसल्सहरूलाई, विभिन्न मसल ग्रुपहरूलाई चाहिँ कन्ट्र्याक्ट र तपाईको टाइट र तपाईको रिल्याक्स गर्ने विधिहरू हामीले सिकाउँछौँ। तीमध्ये उदाहरणको लागि मुठी बनाउने, मुठीलाई टाइट गरेर कस्ने, मुठीलाई टाइट बनाएर कस्दाखेरि चाहिँ हात तातो भएको महसुस गर्नुहुन्छ, त्यसमा नै फोकस गर्ने। तपाईको जति तातो महसुस गर्नुहुन्छ त्यसमा नै फोकस गर्दाखेरि आफ्नो सबै नेगेटिभ एनर्जीहरू, आफ्नो सबै तनाव, स्ट्रेसहरू त्यही मसल ग्रुपमा छ भनेर हामीले फोकस गर्ने। त्यसपछि लामो सास लिने र लामो सास त्यसपछि हामीले मुखबाट छोड्दाखेरि जुन मसल ग्रुप हामीले टाइट गरेको छौँ त्यो पनि बिस्तारै हल्का गरेर छोड्ने। यसरी हामीले प्रोग्रेसिभली एकपछि अर्को मसललाई हामीले कन्ट्र्याक्ट र रिल्याक्स गर्दाखेरि हाम्रो होल बडी नै रिल्याक्स गर्ने पनि एउटा प्रक्रिया हो। यसलाई हामीले रिल्याक्सेसन थेरापी भन्छौँ।